स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइस सन्चै हुनुहुन्छ होला, म पनि ठिक हुनु फाइन छ। गुड मर्निङ। चाहिँ बिहानै खानासाना खाएर बाबुले सन्चो छैन, हल्का पेट गडबडी भए पखाला लगाएको त्यसलाई। कपडा हेर न त्यहाँ एक बाटा थुप्रेको, यति कहाँ कपडा धुनुपर्ने हो यति। फेरि हिजो नुहाइदिएको होइन, यसलाई हेर न दौल्या मुखैसम्म चुत्तै छैन क्या, यो गाडीमा चरेको चरी चरेको चरी डल हेर न। अनि हिजो त्यो होली खेलेको ननुहाइदिएको किनकि अबेला भयो, अबेरा भइरहेको थियो नि त, अनि चिसो होला भनेर नुहाइदिएन, झन् पखाला लागेर रुगा खोकी लाएर यसलाई त हैरान भयो, ननुहाइदिई नहुने छ फेरि। अनि त्यही भएर जे परै पर्छ। अनि यसै सन्चो हुँदैन उसै सन्चो हुँदैन, नुहाइदिइहाल्छु आज भोलि आज भोलि भनेर कति दिन भइसक्यो अहिले ननुहाएको। अब नुहाइदिने भनेको यसलाई पानी तता, अब नुहाइदिन्छु फास्ट फास्ट। अनि खोला जानुपर्छ, यतिका कपडाहरू छ अहिले फेरि सक्दिनँ। अनि दिउँसो फेरि भए त्यो के भन्छ दाउरा ल्याउनु जाने भनेको उता। कति धेरै काम गर्ने भनेर सोध्छु, एउटा काम गर्दा गर्दै झाँगाल मरेर थान्ना राम भएर बस्छु। यस्तो छ मलाई जिन्दगी फेरि के गर्नु र। दुध ल्याइदिएको दुध पनि नखाएर यस्तै है, एउटा खाएको होइन, 2-4 दिन त मैले दुधै छुट्याइदिएको थिएँ नि त। अनि त्यो दुध ल्याएर चाहिँ अब खिर बनाएर खाने भनेको साँझ, हेरौँ कस्तो हुन्छ, खिर बनाएर खाने हुन्छ कि। टन्न यहाँ तानेर फाल्नु पऱ्यो किनकि हेर नि त त्यो गद्दा मात्रै छ, यो फाले यो सुत्दा सुतेरै यसले गद्दामा पनि फालिदियो। हे भगवान्, कपडा कति धेरै धुनु हो, म त आज त प्राण जान्छ होला, म त सुती सुती। अब कपडा धुनु जानु पऱ्यो, आएर आउँदासम्म त सुतिरहेको छ होला नि त यो। मम्मा आउँदासम्म फेरि बिस्तारैमा भइहाल्ने गद्दामै, मलाई त टेन्सन पनि लाग्छ। आज मौसम गरेको चाहिँ हेर न कस्तो गरेको, घामै लागेन क्या आज। आज यति धेरै कपडा धुने थियो नि मेरो बाबुको मात्रै, एउटा सुरुवाल छैन जस्तो सुक्नेवाला छैन क्या। छ्या यो जिङ्गोटकोमा नि भारी बोकेर गएको थियो क्या, लर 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 लर्किरह भने कस्तो धौ भयो, भारी भइरह त। मलाई जाँगर नलाएर धौ भएर किन हो खै, केही काम नगऱ्यो भने अल्छी भइन्छ क्या, अल्छी लागेर हे भगवान् खुट्टामै खस्छ क्या, लर्किरह पुरा फुत्त फुत्त गर्दै घर पुग्दैन म कता, यस्तो बाटोमा हिँडिरहेको छु, पुगिन्न होला आज। मैले चामल भिजाएको कि को धेरै भयो क्या के चामल, ला के पऱ्यो रहेछ यसमा, के परेको के अठिङ्रे मेरै कपडादेखि पऱ्यो क्या, धेरै भयो जस्तो लाग्छ मलाई त। के हेरेर चाहिँ यतिका भिजाएको होला, अन्त हामी फेरि धेरै फ्यामिली छ नि त हाम्रो, ठिकै त ठिकै होला, तर यो देउसीमा पाक्दैन होला। मैले यो देउसीमा पकाउनु सोचिरहेको थिएँ। हामी कति कति धेरै टोटल त 11जना फ्यामिली छ, तर 11जना त छैन नि त यहाँ, कति 4वटा देवर, मम्मीसँग 5वटा, अनि मसँग 6, बाबुसँग 7, 7जना। अरे मैले त्यो लग्ने भनेको थिएँ बिर्सेछु। आज मलाई कस्तो जाँगर लागेन होला शरीर भएको क्या। सिर्साहरू चटपटे खान गएको उहाँ तल्लो बाहिर लुटुने, मलाई पनि चटपटे ल्याइदिए भनेर 10 रुपियाँ दिएको, यतिखेरसम्म आएको रहेन। मैले एक खेप दाउरा लिएर आइसकेँ, तिनीहरू आएको छैन। अब यो दाउरा चाहिँ तास्नु पऱ्यो यति बसेर काम बिहा। मैले त यिनीहरूले चटपटे ल्याइदिन्छन् होला भनेर आ गरेर बसेको, किन ल्याइदिएनौ चटपटे? सानो चटपटे म त ल्याइदिन्छ होला भने 10 रुपियाँ त यसलाई खुवाएछु, मैले दिएको 10 रुपियाँ खाइदिएछु। मलाई भएर के खाम के खाम लगाइरहेको क्या, यस्तो अमन्न लास्तो झ्याउ लास्तो के खाम के खाम भइरह। अनि त्यही भएर चाहिँ चटपटे ल्याइदियो भने त्यही खायो भने जिउ चङ्गो हुन्छ कि भन्ने सोचेको थिएँ, भएन, सोच अधुरै भयो। अनि दाउरा चिर्दा चिर्दै फेरि उसले नि मानेन, गोजीमा हात हालेर खोज्न लगाइ गर्यो, म कहीँ गएर केही लिँदा भयो, अनि फेरि जान लाग्यो। अनि त्यो हजुर चटपटे चटपटे ल जा त चटपटे। अनि गरी छोराहरू पनि ल्याउनु पर्ने हो नि त, खिरमा हाल्नुपर्ने, त्यही भएर चाहिँ जान लाग्यो, त्यतै जानु पर्यो पसल पनि, अनि त्यतै फेरि चटपटे पनि खाएर आउनु पर्ला भन्ने सोचेर। नि सानो मम्मालाई मुवा गर्दै त धौबा। अँ, बल्ल ठिक भयो, एनर्जी आयो। हजुर, चटपटे तिमी खान्छौ? खान्यौ? के खान्छु? के खान्छु रे? केही खान्यौ? नाइ रे। हजुर, के हो त्यो? अल्ला हो? हो र। यो घरको दिदीको छोरी जन्मियो नि, नर्मल डेलिभरी हो कि, कस्तो खुसी लाग्यो मलाई चाहिँ, किनकि आफ्नो सियास गरेर हो र। हजुर, अँ, के दिदी? अँ दिदी। अनि आज चाहिँ डिस्चार्ज दिएको रे, अनि आज घर ल्याउने रे। हजुर, हजुर, क्या दिदी? सानो भाग दिदीले छोएपछि भाग्छ नि त अनि। हँ? अब चटपटे पानीपुरी खायो, अब चटपटेको पालो। हाम्रो आलु हेर न, जाग्नु भर्खरै जाग्न लागेको नि त, कहीँ कहीँ पानी थिएन नि त, पानी झारेको छैन, यस्तो खै बन्झर जमिन देखे अनि कहाँदेखि होस्। अनि आज चाहिँ पानी हाल्न लगाएको अलिअलि भए पनि, तर मौसम चाहिँ पानी पर्ने जस्तो गरे है। तर यो मौसम धेरै भएको गर्न लाग्यो। मसुरा पनि पाकिसकेको छ क्या हाम्रो त। यतातिर हामी खासै आउँदैनौँ नि त, यस्तो भइसकेको छ मसुरा पाकेर खुर्रिएर जिन्दगी। बरु सुतेर दिन गइहाल। के अरे लाला बाला हेर्ने चलन छैन भन्छ नि बुढापाकाले, त्यस्तै भएको स्थिति पनि सुकेर यस्तो भइसकेको छ कि यी पुरै झर्न लागिसकेको छ। अलि केही फरक देखेँ पानी झारेर। यता अझै छ यति धेरै पानी झार्ने, आधी घन्टा भइसक्यो पानी झार्न लाग्यो। त्यो छेउमा चाहिँ अलि राम्रोसँग पानी पुग्याएर हिँड्छ। अब एक जर्किन त्यहाँ लगेर हालिदिनुपर्छ। अझै छ यहाँदेखि लिएर अझै 2 3 4 गाग्री खान्छ अझै। भगवान्, गाह्रो छ हौ, गाह्रो हो। घर गृहस्थी गरेर खान कहाँ सजिलो छ र भनिदिने लास्टमा। कस्तो उजाड मन हुन्छ नि मलाई यो मौसमहरू, यो के वसन्त ऋतुवाला मौसम चाहिँ राम्रो के, यो वाला मौसम मलाई एकदम रद्दी लाग्छ। कस्तो उजाड हेर न मौसम कस्तो भएको है, सब पातहरू झरेर वनतिर झन् कस्तो छ खल्यात्त टाउका खुलेको तालु जस्तो। यता पनि बाँसहरू पनि झर्न लागिसक्यो, खल्यात्त भइसक्यो। कस्तो उजाड मन हुन्छ क्या मेरो। यो मौसम मलाई यति फिटिक्कै मन पर्दैन नि। हेर न कस्तो भएको है, केही देखिन्छ? वसन्त ऋतुवाला मौसम राम्रो है, यो वाला मौसम त नराम्रो। फाइनली सकियो गाइज पानी चारेर। यो पानी चार्न 1 घन्टा लाग्यो कि, 1 घन्टा यही चार्नलाई। ए बोकेर चार्ने पनि कहाँ सजिलो होला कि है। एउटा गाग्री र एउटा जर्किनबाट ओसारेर हालत डाउन भयो हाम्रो। सिरिसाले उहाँ भर्ने अनि भर्सक्यो भने जहाँसम्म ल्याउन सक्छन् त्यतासम्म ल्याउने, म फेरि यहाँ खनाएर जाने। यस्तो हालत खराब भने। तर त्यस्तो हालत खराब त भएको छैन मलाई, अरू पनि पानी चार्न सक्छु, किनकि त्यो के भन्छ अरे, आलु फेरि यहाँ खासै हुँदैन नि त, मोलजल नभएर। अनि यहाँभन्दा त मलाई उतै घर ठिक लाग्छ क्या। घरमा कस्तो राम्रो प्याज अनि के भन्छ लसुन कस्तो राम्रो भयो है। ए यता त हुँदैन कि खासै, किनकि मोल हुँदैन नि त। उता हामीले मोल हालिरहेको छ, यता चाहिँ केही पाउँदैन नि त सुक्खा जमिनमा, अनि कहाँदेखि होस् कि। अनि त्यही भएर मलाई यहाँ मिहिनेत गर्नु पऱ्यो भने गाह्रो लाग्छ कि। जहाँ हुन्छ त्यहाँ मिहिनेत गर्दाखेरि खुसी मिल्दो रहेछ। यहाँ चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन मलाई मिहिनेत गर्ने। त्यही पनि के गर्नु है, चार्नु पऱ्यो फेरि, नचारेर त भएन फेरि। अब यति पनि गरेन भने झनै कति नै होला, हुँदै हो न, अलिअलि भए पनि आउला गऱ्यो भने त। अब एक खेप पानी लगिन्छ घर, अनि त्यसपछि आन्टीले दुध दुहुनु भयो होला यतिखेर त, किनकि 6 बजिसक्यो नि त। अनि दुध लगेर खिर बनाउने, त्यो नि काजु बदम के भन्छ, बदम होइन के अरे, त्यो पाकेटै हुन्छ त, सबै मिक्स गरेको के। त्यो पाकेट लिएर आएको 50 रुपियाँको हाल्ने भनेर अघि पसल गएर। सक्यो, अझ तिनले पानी भरेर कि 50 रुपियाँको लिएर आएको मैले, 50 रुपियाँको मैले भने नि अघि न त्यही। अनि चामल भिजाएको है, चामल कति धेरै चामल भइसकेछ। यो कहाँबाट आयो फेरि?
भाउजू, कहाँतिर आज खानु मन लाग्यो तपाईँलाई?
हँ? अब लायो त कहाँदेखि? अस्ति न दुध छुटाएको, त्यही दुध ल्याएँ क्या मैले।
ए, यतिको पठा कति दिन भएको रहेछ र खै?
2 माना भएको थियो लिएँ, अनि फेरि भोलिको पनि आजै लिएँ, भोलि ल्याउनु नजाने। ए, मेरो छोराले पकाउने रे यहाँ खिर। देख, यो चुल्हामा गएपछि के होला, देख्यो? यस्तो छ मेरो छोराको हालत। फेरि सन्चो छैन, फेरि यसलाई छोडिदियो भयो। हो, पोल्यो। जाऊ जाऊ जाऊ, ऊ त्यो आन्टी पनि जाऊ र आन्टी ऊ एक्लै कहाँ जाला? लैजाऊ, यसलाई पनि लैजाऊ, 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 यसलाई लैजाऊ। फेरि त्यो के छुन्न यो। हामी चाहिँ आज यही खिर खाने हो। हुन त मम्मीले भित्र भात पनि पकाउनु लाग्नु भयो, यहाँ फेरि बाहिर खिर यतिले पुग्दैन भनेर यति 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 त भटा पर्ला। अलि च्वास्स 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 चाख्ने।
मोबाइल देखेर पऱ्यो।
तपाईँलाई झन् सबभन्दा थोरै चमचमा दिने हो कि यहाँलाई झन्।
म झन् सबभन्दा धेरै।
थाहा कि नै? यहाँ उजान उजान भयो।
फेरि तपाईँ यस्तो होइन, यसरी क्वाट्ट गराएर क्वाट्ट निकालेर
यहाँ अल्छीले हात पनि नधोएर चमचले भात खानुहुन्छ, यति धेरै अल्छी हुनुहुन्छ यहाँ। अनि भन्नुहुन्छ अझ धेरै चाहियो अरे यहाँलाई।
म त धेरै हो नि।
धेरै धेरै चाहिँ नखानु नि त।
म त हात
हो कि नै? ल भन्नु, तपाईँले हात नधोएर चमचले खानुहुन्छ कि नै?
होइन, कहिले काहीँ त हातले पनि खान्छु मैले।
ऊ त्यहाँ पनि समर्थकजनक रे।
हात खाएदेखि खाएन, भोलि खान्छु भिडियो बनाउनु।
अरू श्रीषा भन, यहाँले केले खानुहुन्छ भन्नु तपाईँले।
चम्चाले।
अनि फेरि अब घरमा बस्यो भने फेरि फाइभ स्टार होटलमा बसेको जस्तो हो नि त।
यस्ता यस्ता मान्छे त हात पनि धुन्दैनन् क्या।
होइन बा, चम्चाले खानु न बारे।
ओके गाइस, हामी चाहिँ अब खिर बनाउँछौँ, खान्छौँ टक्क लाएर। तर कति पो हुने भन्ने सोचिरहेको छु मैले, कता न भात पकाए जस्तो त हुने होइन भन्ने सोचिरहेको छु। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.
त्यस्तै होइन।